राजाको पालाको बंकर जस्तो देखिने यो ठाउँमा बहुमूल्य तामा लुकेको छ।
तामा होइन, यस्तो यतापट्टि हेर्नुपर्छ। तामाको यो उगालहरू के भन्छन् होइन, हर्केहरू
यो त्यो हरियो हरियो भएको यो खानी सञ्चालन गर्ने चाहिँ तपाईँकै बाजे बराजुहरू हुनुहुन्थ्यो कि हो?
हाम्रो जिजु बाजेहरू नै हो।
यस्तो ओढार जस्तो देखिने तामा खानीहरू नेपालको यो जंगलभित्र छरप्रष्ट रूपमा अझै पनि देखिन्छन्।
यो अहिले तपाईँ यो जुन ठाउँमा बसिरहनु भएको छ नि त, यो चाहिँ तामा खानी नै भनेर भन्नुभयो तपाईँले।
यो तामा खानी नै हो,
अझै पनि यहाँभित्र तामा उत्खनन गर्न सकिने प्रशस्त प्रमाणहरू भेटिन्छन्।
दाजु यतापट्टि तामा हो यो?
तामाकै होला, परकै जस्तो हो, तामाकै त हो पुरै।
हेर्नु, यो सबै पहेँलो तामा हो त, सुन जस्तो देखिन्छ त। पहेँलो पहेँलो देख्दै गरेको छ अझै पनि तामाको अवशेषहरू।
त्यता हो परसम्म रहेछ दुलो।
यस्ता तामा खानीका सुरुङहरू अझै पनि पर परसम्म सुरक्षित अवस्थामा देख्न सकिन्छ।
हेर्नु त ल साथीहरू, यत्रो ठुलो ओढार रहेछ नि त यहाँ त, भित्र पस्दा हपपै गर्ने भयो।
यहाँबाट चाहिँ यस्तो घुमेर
यस्ता बहुमूल्य खजनाहरू भएको सुरुङभित्र हाल विभिन्न जीवजन्तुहरूको बसोबास रहेको छ।
पहिले सर्प होइन, पहिले यहाँ बाघहरू चाहिँ बस्ने गर्थ्यो।
90 सालको भुइँचालोले पनि यो तामाखानीहरूलाई केही पनि भएन।
र 72 सालको भुइँचालोले पनि केही भएन चाहिँ।
90कोले नि भएन, 72मा नि
भिरको टुप्पोमा नै रहेको यो तामाखानीसम्मको आजको यात्रा निकै नै जानकारीमूलक हुनेछ। अहिले हामी छौँ धोत्लेखानी भन्ने गाउँमा। यो गाउँमा मगर समुदायको बाक्लै घरहरू देख्न सकिन्छ। विशेषतः यो गाउँको नाम धोत्लेखानी हुनुको पछाडि पनि यहाँ पनि तामाखानी रहेकोले नै यो गाउँ धोत्लेखानी रहन गएको भन्ने विश्वास छ। हामीले धोत्लेखानी गाउँको बारेमा जानकारीमूलक भिडियो योभन्दा अगाडिको भागमा प्रस्तुत गरिसकेका छौँ। हेर्नु भएको छैन भने गएर हेर्नुहोला। यो गाउँ किन पनि विशेष छ भने यही गाउँ गायक मनोज थापा मगरको गाउँ पनि हो। धोत्लेखानी गाउँ तपाईँलाई मन पर्यो भने भिडियोलाई एक लाइक दिनुहोला। अब भने हामी धोत्लेखानीबाट अगाडि बढ्यौँ।
अब हामी यो खानी गाउँबाट, धोत्ले खानीबाट लाग्यौँ है त भाले ढुङ्गातर्फ। हो भाले ढुङ्गा यहाँबाट तल बेहेरे खोला झर्ने अनि त्यहाँबाट मासतिर निस्किने एउटा ठाउँ छ अरे। त्यही भएर अब हामी यहाँबाट लाग्दैछौँ साथीहरू है। अनि हामी त्यतातिर गएर हामी यसो अवलोकन गर्नेछौँ के कस्ता ठाउँहरू छन्। अब हामीले चाहिँ सुनेअनुसार, सुन्नमा आएअनुसार चाहिँ त्यता पनि एकदमै खानीहरू पनि भएको र त्यो एउटा ऐतिहासिक ढुङ्गो पनि छ अरे एउटा। हामी त्यो स्थानहरूलाई अवलोकन गर्दै अगाडि बढ्छौँ। झऱ्यो भनेदेखि सिधै तल बेहेरे खोला पुग्ने खालको बाटो रहेछ, एकदम डेन्जर खालको बाटो छ। यो गाउँमा मलाई एउटा विशेष के लाग्यो भने नि, जताततै बर पिपलका रुखहरू चाहिँ यसो देखिन्छ। यहाँ चाहिँ बर मात्रै रहेछ, यस्ता रुखहरू चाहिँ खासै धेरै छैन नि त अहिले गाउँघरतिर, अब लोप हुँदै हुँदै गइसके। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यस्ता चिजहरू हामी यहाँ देख्न सक्छौँ साथीहरू। हामी निकै तल आइसकेका छौँ। अब यहाँबाट बेहेरे खोलातर्फ हामी लम्किरहेका छौँ। भिरालो भिरालो खालको बाटोहरू रहेछ, झरेको त सिधै कहाँ पुग्ने, तर तल खेतहरू पनि छ, ऊ तल बेहेरे खोला आसपासतिर खेतहरू रहेछ। यतातिरको बाटोमा हिँडेको चाहिँ पहिलोचोटि हो क्या म चाहिँ। कत्रो आँपको रुख हो, आमामामामा ठुलो आँपको रुख रहेछ त। यताबाट हामीले पर पर निहाल्दाखेरि नि साथीहरू, हाम्रो माने भन्ज्याङ आसपासका भूभागहरू र बेहेरे खोला आसपासका भूबनोटहरू निहालिरहेछौँ अहिले चाहिँ। ल साथीहरू, अब चाहिँ हामी लगभग बेहेरे खोला आसपास आइपुग्न आँट्यौँ। माथि हाम्रो गोल्मे भिर आसपासका ढुङ्गाहरू पनि देखिँदैछ माथि माथि हो। यो माथि गोल्मे भिरको पनि हामीले एउटा भिडियो तयार पारिसकेका छौँ।
धोत्लेखानीबाट निकै तल झरिसकेपछि बेहेरे खोला आसपासका आकर्षक खेतका गराहरू भएको ठाउँमा पुग्यौँ हामी। धोत्लेखानी गाउँ पुछारमा रहेको यो बेहेरे खोला आसपासका खेतहरू धान फल्ने सिजनमा भने निकै नै आकर्षक देखिन्छन् कि जस्तो अनुमान लगाउन सकिन्छ। हिउँदयाम भएकोले गर्दा यो क्षेत्रको खेतीहरूमा बालीनाली खासै लगाएको देखिँदैन। बेहेरे खोला पनि हिउँदयामको समय भएकोले निकै नै सानो देखिन्छ। अब भने हामी यही बेहेरे खोला छेउमा नै रहेको भालेढुङ्गामा रहेको तामाखानीतर्फ लाग्यौँ।
ल हामी फेरि यो रामप्रसाद राई गाउँपालिकामै रहेको एउटा भाले ढुङ्गा भन्ने गाउँमा आइसकेका छौँ र हाम्रो एकजना स्थानीय दाईसँग भेट भइसकेको छ। दाईको नाम चाहिँ कर्णबहादुर, कता दाजु? उता उता हजुर, कर्णबहादुर मगर दाजु हुनुहुँदो रहेछ यहाँको स्थानीय।
यता तेर्से हो, रोटेर जाउँ।
अनि उहाँ चाहिँ यो ठाउँको विषयमा एकदम जानकार मान्छे हुनुहुन्छ भन्ने खालको कुरा सुन्नमा आइसकेपछि म उहाँलाई भेट्न आइसकेको छु। अब दाजुलाई यो भाले ढुङ्गा भन्ने गाउँको विषयमा पनि थोरै जानकारी गराउनुहुन्छ एकछिनमा। र त्यहाँ एउटा ढुङ्गै छ अरे, त्यस्तो खालको ढुङ्गा पनि छ अरे, त्यो पनि हेर्छौँ। अनि अहिले चाहिँ हामी यहाँ तल एउटा खानी छ अरे, यो ठाउँमा पनि खानी छ रहेछ भन्ने चाहिँ मैले सुनेको थिइनँ, तर यहाँ सुन्नमा आएको छ। त्यही भएर चाहिँ एकचोटि हेरौँ त भन्ने हिसाबले हामी दुईजना दाजुभाइ जाँदैछौँ। त्यहाँ हेरेर हाम्रो दर्शकवृन्दहरूलाई देखाउँछौँ कस्तो छ खानीको अवस्था। लगभग निकै वर्ष अगाडिको खानी भन्ने खालको कुरो सुन्नमा आएको छ। दाजु, त्यो कति वर्ष पुरानो रहेछ हौ दाजु त्यो खानी?
यो भनेको त हाम्रो बाजेहरूभन्दा नि अगाडिको खानीहरू।
यो ठ्याक्कै कुन राजाको पालाको रहेछ दाजु?
यो खै त्यो चाहिँ थाहा भएन होइन,
यो राजाहरूकै पालाको होला।
राजा रानीको पालाको भन्ने कुरो चाहिँ गर्छन्, तर कहिलेको हाम्रो 3 पुस्ता बाजे जिजूभन्दा अगाडिको खानी अरे।
यो
अनि त्यतिखेरकै
यहाँ चाहिँ के त तामा खानी कि फलाम खानी दाजु? यहाँ हामीले जाँदै गरेको चाहिँ
यो चाहिँ तामा खानी हो।
तामा खानी। ए,
हजुर, तामा खानी हो यो।
तपाईँहरू यो बाल्यकालमा हुँदाखेरि चाहिँ यहाँ त्यो तामाको किटहरू थियो दाजु?
यता तामा किटहरू पाइन्थ्यो कोही, अहिले नि कुनै कुनै ठाउँमा पाउँछ त्यो, अलिकति खारेको ठाउँतिर त्यो तामा खारेर फालेको ठाउँ भन्थ्यो बुढापाकाहरूले, त्यता पाइन्थ्यो।
ए, अहिले चाहिँ छैन? हजुर, है हजुर। ए, दाजु चाहिँ ऊ तामा खानेभित्र छिर्नुभयो?
यहाँ चाहिँ पहिले चाहिँ उता बाहिरबाट धेरै थियो, अहिले चाहिँ यहाँ तल यति मात्रै जान सकिन्छ, यता यस्तो दुलो छ।
ओहो, अँ। अनि यस्तो ठाउँमा के गरी खने होला है पुर्खाहरूले?
खै कसरी खने, यस्तोमा खनेका छन्।
अनि यहाँभित्र तपाईँ कहाँसम्म जान सकिन्छ दाजु?
यहाँ त खासै छैन, सबै भत्किसक्यो हो, सकिएको हो।
लगभग सकिएको यही हो अन्तिम बिन्दु दाजु। जस्तै यो तामा हो यो?
यो तामा होइन, यस्तो यी यस्तो यतापट्टि हेर्नुपर्छ, यो हरियो हरियो निस्किएको छ होइन,
हजुर, जस्तै उ त पल्लो छेउमा। हजुर, यसो देखाइदिनु दाजु कस्तो रहेछ।
योहरू चाहिँ अलिक तामाको यो उगालहरू के भन्छन् होइन, हर्केहरू, यो धाउको ग्यासले यस्तो हुन्छ भन्ने कुरा चाहिँ सुनेको
ए, त्यो हरियो हरियो भएको, मतलब अझै पनि यहाँ खन्यो भनेदेखि तामा छ त दाजु यहाँ?
छ होला, तर हामी चिन्दैन अब यसलाई।
ए, तपाईँको बाजे बराजुहरूले तपाईँहरूलाई त्यो ज्ञान दिनु भएन?
दिएन, हामीलाई भेट्यौँ बाजेहरूलाई नै, यो खन्ने मान्छेलाई नै हामीले भेटाएन।
ल, सम्पूर्ण दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो भोजपुर जिल्लामा रहेको तामा खानी रहेछ। यो अझै पनि यस्तो खालको ओडार जस्तो देखिँदैछ हेर्दाखेरि चाहिँ, तर अझै पनि यो हाम्रो भालेढुङ्गा भन्ने ठाउँमा रामप्रसाद राई गाउँपालिकामा गोलमे भिरको मुनि है भालेढुङ्गा भन्ने गाउँ छ। त्यहाँ चाहिँ यस्तो खालको तामा खानीहरू चाहिँ अझै पनि रहेछ। यहाँ अझै पनि यो कालो कालो भागहरू देखिँदैछ। यो त्यो बेलामा चाहिँ मगर समुदायले चाहिँ यो खानी सञ्चालन गर्ने गर्नुहुन्थ्यो अरे। यसो हेर्दाखेरि चाहिँ निकै नै डरमर्दो जस्तो पनि देखिन्छ, केही जीव जनावरहरू बस्छ कि जस्तो पनि देखिन्छ, तर अब त्यो चिज चाहिँ हुन्छ होइन होला, तर पनि यहाँ खानीको अवशेष चाहिँ रहेछ अझै।
यो क्षेत्रमा अरू पनि तामाखानीका टोपाहरू रहेछन्। उक्त तामाखानीको टोपा अझ धेरै लामो छ भन्ने सुनेपछि हामी पुनः उक्त तामाखानीको टोपालाई निहाल्न अगाडि बढ्यौँ।
ल साथीहरू, यहाँ अर्को पनि देख्यो, ऊ माथि ओह्रालो थियो, दाजु जाँदै हुनुहुन्छ त्यहाँ, हाम्रो कर्णबहादुर दाइ त्यहाँ हामीलाई लाँदै हुनुहुन्छ त्यहाँ। माथि यो एउटा दुलो जस्तो देखिँदैछ, यो पनि तामाको धाउ खनेको ठाउँ रहेछ। यो राजाहरूकै पालामा भन्ने कुरो छ
यो चाहिँ धेरै टाढा जान सकिने रहेछ, तर यहाँ उक्लिनु गाह्रो, उठेर अलिक सक्नु, यही चढ्न चाहिँ गाह्रो, धेरै परसम्म रहेछ, चढ्नलाई अलिक गाह्रो रहेछ।
हो। सकिन्छ चढ्न? आहा, टाढो पो रहेछ त दाइ। हाम्रो चढ्न गाह्रो गाह्रो ठाउँ छ। ल, हाम्रो दाइ जाँदै हुनुहुन्छ।
यहाँ त धेरै परसम्म रहेछ दुलो चाहिँ,
ल दाइ छिर्नुभयो भित्र, पर पुगिसक्नुभयो। यस्तोमा जीव जनावरहरू बस्दैन दाजु?
खै बस्छ नि बस्न त, तर अहिले त छैन होला।
हजुर। अनि ल साथीभाइहरू, यहाँ हाम्रो कर्णबहादुर दाइ चाहिँ पर पुगिसक्नु भएको छ है। हाम्रो तामा खानीभित्र चाहिँ यस्तो रहेछ। आमामामा, ओडारो रहेछ नि दाजु है।
यहाँ त ठुलै रहेछ नि त पर,
आमामामा, कत्रो परसम्म रहेछ त। हेर्नु त साथीहरू, थुप्रो छ कि अझै पर्दैछ।
यता हल्का हो त्यहाँसम्म रहेछ।
आमामा, हेर्नु त ल साथीहरू, यत्रो ठुलो ओडार रहेछ नि त यहाँ त।
यहाँबाट चाहिँ यस्तो घुमेर
भित्र पस्दा हप्पै गर्ने भयो। हैट, डेन्जरै रहेछ नि। यहाँ पनि तामाहरू छ दाजु, तामाको धाउहरू कस्तो जस्तै यो सबै तामाकै धाउहरू हो सबै।
यो तामाको धाउहरू नै हो यी सबै, परकै जस्तो हो। हजुर,
साथीहरू, यो चाहिँ तामाको धाउहरू रहेछ साथीहरू।
यो परको जस्तै हो, सेम त्यही हो।
यो पहेँलो पहेँलो देख्दै गरेको छ, अझै पनि तामाको अवशेषहरू हो।
यता हो परसम्म रहेछ दुलो, त्यहाँ
त्यहाँ मुनिबाट पनि उहिले बुढाहरू चाहिँ त्यसको घस के अरे पुरै सुतीवरी खनेर ल्याउँदैछ नि।
सुतेरै होला नि, यस्तो खनिराखेको छ, गर्मी हुने रहेछ।
हप्पै गर्नुहुन्छ दाइ यहाँ दाइ। दाजु यतापट्टि पनि तामा हो यो,
तामाकै होला यो, परकै जस्तो हो, तामाकै धाउ होला यो, पुरै
हेर्दा यो सबै पहेँलो तामा हो त, सुन जस्तो देखिन्छ त। यो सुन हो दाजु, सुन त होइन नि।
सुन त होइन यो।
हाम्रो कर्णबहादुर दाइ हेर्नु नि, ऊ पर हुनुहुन्छ है, यसरी बसिरहनु भएको छ तामा खानीभित्र। अझै यस्तो रहेछ यो चाहिँ। दाजु यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर कति हो यो?
6 नम्बर पर्छ, 6 नम्बर साबिक 3 नम्बर हो।
6 नम्बर है, साबिक 3 नम्बर।
हजुर,
साथीहरू हेर्नु त, यो चाहिँ तपाईँको भुइँचालोले पनि यस्तो केही नभएको रहेछ। यो माथि कस्तो मजाले मिलाएर काटेको है दाइ, यो केले काट्यो होला यस्तो मजाले?
हजुर, यो छिनीहरूले होला, हम्मर छिनी त्यस्तैले त
तर यो त धेरै सङ्घर्षपूर्ण काम रहेछ नि त है। हेर्नु त ल, ठ्याक्कै तपाईँको कसरी चाहिँ यस्तो मजाले मिलाएर काट्यो होला त बुढाहरूले। हेर्नु त ल, ठ्याक्क ठ्याक्कै स्केलले काटेको छ कि फेरि सिधा सिधा होइन।
यस्तो काटेर तामा खारेर निकाल्नु पर्यो। हजुर,
बुढाहरूसँग केही त्यस्तो गोप्य हतियार पो थियो कि दाइ भए?
त्यस्तो थिएन होला, सामान्य त्यही उयो के अरे टाँगो हो छिनी, झारेका ढुङ्गाहरू सबै फाल्दै फाल्दै गएको होला नि यस्तो ठुलो बनाउँदै।
अनि कसरी यस्तो मजाले मिलाएर काट्यो? ओहो, ल साथीहरू हेर्नु, यहाँ त ठुलो तपाईँको तामा खानी प्रत्यक्ष देख्न पाइयो। यस्तो रहेछ, ठुलो तपाईँको ढुवाङ्गै रहेछ। यो चाहिँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 मा रहेछ। यस्तो छ है दर्शकवृन्दहरू। अब हाम्रो नेपाल सरकारले चाहिँ यस्ता टाइपको चिजमा ध्यान दिने हो भनेदेखि नेपाल छिटै धनी हुने थियो। साथीभाइहरू, अहिले चाहिँ हामी यो रामप्रसाद राई गाउँपालिकामा रहेको तामाखानीभित्र छौँ। आम्मामा, तामाखानी त यस्तो हुँदो रहेछ है, ढुङ्गै ढुङ्गा छ अनि छेउछेउमा चाहिँ तामाको केही अवशेषहरू पहेँलो पहेँलो टाइपका चिजहरू देखिरहेछ। हामी यस्तामा छौँ, यस्तो ठाउँमा छौँ। अनि यस्तो लुकेर रहेको ठाउँहरूमा चाहिँ होइन अझै धेरै सम्भावना देखिन्छ। हाम्रो दाजु पर हुन्छ, करुणाबहादुर दाइ चाहिँ। दाजु, यो विषयमा अलिकति थोरै भनिदिनु न, के छ जस्तै यस्तो खानी सञ्चालन गर्नुपर्छ कि गर्नु पर्दैन, तपाईँलाई के लाग्छ? तपाईँलाई
अब भन्नै पर्दाखेरि अब
अलिकति ओह्राउनु दाजु, तपाईँ पर हुनुभयो, आउँदा तपाईँहरू मेरै।
खानी सञ्चालन गर्दाखेरि त हुन्छ नै होला जस्तो लाग्छ म त।
हजुर, यस्तो ठाउँमा खानी सञ्चालनहरू गर्न सके तपाईँहरू जस्तो स्थानीयले रोजगारी पनि पाउनुहुन्थ्यो होइन?
रोजगार नि पाइने, अन्त विदेश विदेश जान नपर्ने होइन, यस्तै यस्तै पर्दैन।
नेपालीहरू विदेश जानु पर्दैन थियो होइन? अब हाम्रो गाउँठाउँमा यति धेरै खानी खनिजहरू छ रहेछ होइन। अब साँच्चीकै यसमा सरकारले चासो देखाउने भने चाहिँ सम्भावना देखियो।
हजुर हजुर, सम्भावना हुन्छ केही,
अब यो खानीहरू अब कुन शासकको पालामा चाहिँ बन्द भयो तपाईँलाई जानकारी त छैन,
हामीलाई जानकारी भएन त्यो।
तर यो खानी कुनै बेलामा सञ्चालनमा थियो, यहाँको स्थानीयहरूले रोजगारी पाइरहेका थिए। अहिले चाहिँ खानी बन्द भएकोले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा होइन।
हजुर हजुर,
ल, यति भन्दै साथीहरू यो भिडियो कस्तो लाग्दैछ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब खानी चाहिँ हेर्नु त यस्तो डरमर्दो ठाउँमा छ, सकेसम्म यस्तो ठाउँमा एक्लै चाहिँ नआउनु होला है, जानकार मान्छेहरू पनि लिएर आउनु होला, किनकि यस्तोमा अलिकति जङ्गली जीव जनावरहरू पनि बस्न सक्छ यस्तो ओडारमा होइन, सर्पहरू है।
सक्छ सक्छ। पहिले सर्प होइन, पहिले यहाँ बाघहरू चाहिँ बस्ने गर्थ्यो।
यहाँ अहिले सक्यो?
यहाँ निगाले बाघहरू बस्थ्यो, दुम्सीहरू त्यस्तै त्यस्तै बस्ने गर्थ्यो।
ए हजुर,
अहिले यो हजुर यो रोडले गर्दाखेरि अलिक त्यति साह्रो आउँदैन यहाँ।
यहाँभित्र अहिले चाहिँ तिनीहरू लोप भएर गयो, डरायो, तिनीहरू डरायो है।
हजुर,
त्यो माथि हुनुहुन्छ, अब झर्नुहुन्छ माथिबाट, खानीबाट, तामा खानीबाट।
छाँगाबाट झर्दाखेरि चाहिँ उफ्रिनु पर्ने अवस्था।
ए लड्नुहुन्छ है बिस्तारै झर्नु है। ल तामा खानीबाट झर्नु भयो उहाँ। यो ढ्वाङ जस्तो ठाउँमा चाहिँ तामा खानी रहेछ दर्शकवृन्दहरू। यता पनि यस्तो देखिँदैछ है, पुरै तामाको धाउ जस्तो देखिँदैछ। यो ढुङ्गाको कलर हेर्नु न यस्तो छ है, यस्तो खैरो खैरो टाइपको कलर, यो चाहिँ तामाको धाउ हो भन्ने खालको कुरो चाहिँ। आम्मामा, कस हेर्दाखेरि ठ्याक्कै हो तामा जस्तै देखिन्छ त। अनि यो त हेर्नु त कस्तो पहेँलो न पहेँलो छ त।
यो चाहिँ अब त यो तामाको योहरू के अरे तामामा उगालहरू आउँछ, अब त्यस्तै तामाको यो
यहाँ तामाको धाउहरू छ दाजु अझै पनि?
धाउहरू अलिअलि देख्छ यस्तै यता यता निस्किरहेछ।
ए त्यो पहेँलो पहेँलो चाहिँ तामाको धाउहरू नै हो?
यो पहेँलो हरियोहरू हो
ए त्यस्तो चाहिँ तामा भनेर चिन्नुहुन्छ।
तामाको धाउ। यो तामाको अलिकति के अरे रङहरू, तिनीहरूको उगालहरू के के भन्ने गर्छन् नि, तिनीहरू नै हो नि, यस्तैहरू आएको हुन्छ।
यो जस्तै यहाँ यो खानीमा खनेको तामाहरू होइन दाजु, जस्तै यहाँबाट निकालेको तामाहरू प्रयोग गरेर चाहिँ पैसा पनि बनाइन्थ्यो अरे भन्ने हामीले सुनेका थियौँ, त्यो कुरा सही हो दाजु?
हजुर, एउटा पुन्युको डाँठ जस्तो गरेको पैसाहरू, यो हाम्रो पैसा हो, एक कान $1 के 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 भन्ने कुरो गर्थ्यो, त्यो केही ऊ पनि हुन्थेन त्यसमा, नम्बर सम्बर केही हुन्थेन।
है, नम्बरसम्म केही छैन है?
केही मुनि भनेको खेतहरू रोप्थ्यो, खेतबाट अलिकति यस्तो भिर निस्केर चाहिँ यो दुलोमा पसिन्थ्यो।
ए हजुर,
हामी केटाकेटीहरू अलिक माथि टाइम
ए हजुर हजुर, मतलब यो ठाउँ चाहिँ भिरमा थियो पहिला।
भिरमा।
खानी सञ्चालन गर्ने चाहिँ तपाईँकै बाजे बराजुहरू हुनुहुन्थ्यो कि हो?
हाम्रो जिजु बाजेहरू नै हो, बाजेको नि बाजेहरू नै हो।
अनि यो ठाउँमा खानी छ भनेर कसरी पत्ता लगाउनु भयो उहाँहरूले?
खोइ कसरी पत्ता लगाउनु हो, पहिलेदेखि खानी खन्दै आउनु भयो अरे।
हजुर,
यो खन्दै खन्दै आउँदा यहाँ यतासम्म आइपुग्नु भएछ। हाम्रो जिजु बाजेहरू यो खानी खन्दै आउने चाहिँ हाम्रो पश्चिमबाट आउनु भयो अरे।
ए भनेपछि त के पश्चिमको मगरहरूकै शाखा हो तपाईँहरूमै?
पश्चिमबाटै आउनु भएको, हामी पश्चिम पाल्पा रुकुम कता कताबाट आएर लास्टमा यहाँ आइपुगेपछि चाहिँ खानी बन्द भएपछि यतै बसोबास गर्नुभएको अरे।
ए त्यो चाहिँ खोजी नीति गर्नु भएन तपाईँहरूले, तपाईँहरूको पुर्खा कहाँबाट आउनुभयो भन्ने कुरा चाहिँ?
त्यो चाहिँ हामीलाई अब पहिलेको बाहरूले पनि भन्नु भएन, बाउहरूले पनि त्यति साह्रो चासो लिनु भएन। अहिले हाम्रो पुस्तामा खोज्दाखेरि त्यति साह्रो भेट्नु गाह्रो भयो।
यो खानीहरू किन बन्द गरियो दाजु?
खोइ किन बन्द गर्यो त्यो त अब थाहै भएन हामीलाई।
भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 भालेढुङ्गामा रहेको यो तामा खानीहरू हाल संरक्षणको अभावमा बेवारिसी अवस्थामा छ। यस्ता विभिन्न खानीहरूको अन्वेषण तथा खोजी गरी अझ धेरै यस्ता खानीहरू सञ्चालनमा ल्याउन सके धेरै नेपालीहरूले रोजगारी पाउनुको साथै नेपालको अर्थतन्त्रमा पनि पक्कै टेवा पुग्ने थियो। यस्तै तामा खानीको भिडियो हेर्नका लागि यो भिडियो पनि हेर्नुहोला।